नेपालमा पहिलो पटक आयोजना भइरहेको रात्रिकालीन खेल, भव्य टेलिभिजन प्रस्तुति, मोबाइल स्क्रिन र खचाखच भरिएको मैदान। नेपाल प्रिमियर लिग एनपिएलले यति बेला देशव्यापी तरङ्ग ल्याएको छ। सोमबारसम्मको प्रतियोगिताको 10 खेल सकिँदा लिगको मुटु एकै स्वरमा धड्किरहेको छ। नेपाली क्रिकेट फेरि उठ्नेछ, अझ भव्य रूपमा। 8 टिम सहभागी यो महाकुम्भमा हालसम्म सुदूरपश्चिम रोयल्सले खेल मैदान कब्जा गरेको छ। लगातार 3 खेल जित्दै 6 अङ्कका साथ सुदूरपश्चिमले अङ्क तालिकाको शीर्ष स्थानमा आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ। सम्मान 3 खेलबाट 6 अङ्क जोडेको विराटनगर किङ्स रन रेटको आधारमा दोस्रो स्थानमा छ। तेस्रो स्थानमा काठमाडौँ र चौथोमा लुम्बिनी लायन्स छन्। दुवैले एक एक खेल मात्र जितेका भए पनि खरो उपस्थिति बनाइसकेका छन्। पाँचौंमा चितवन राइनोज, छैटौंमा कर्णाली याक्स, सातौंमा गत सिजनको विजेता जनकपुर बोल्ट्स र तालिकाको पुच्छरमा पोखरा एभेन्जर्स रहेका छन्। यी टोलीहरूको यात्रामा अहिले उतार चढाव देखिए पनि रोमाञ्चकता भने घटेको छैन। रोचक कुरा त के छ भने 10 खेल सकिँदासम्म ब्याटिङमा विदेशी खेलाडीहरूको बादशाही देखिन्छ भने बलिङतर्फ नेपाली खेलाडीहरूको जादु चलिरहेको छ। यही मिश्रणले एनपिएललाई अन्तर्राष्ट्रिय स्वाद सहितको घरेलु लिगको नयाँ परिभाषा दिइरहेको छ। ब्याटिङतर्फ कर्णाली याक्सका विदेशी बलर मार्क वाट सबैभन्दा बढी चम्किएका छन्। उनी हालसम्म 147 रन ठोकेर अग्रस्थानमा छन्। उनले प्रतियोगिताको पहिलो र एकमात्र शतक समेत प्रहार गर्दै दर्शकलाई रोमाञ्चित बनाए। त्यो शतक केवल रन मात्र थिएन, सिजनको पहिलो ठूलो गर्जन थियो। दोस्रो स्थानमा चितवन राइनोजका रवि बोपारा छन्, जसले 2 अर्धशतक सहित 118 रन बनाएर विदेशी खेलाडीको दबदबा कायम राखेका छन्। तेस्रो स्थानमा भने विराटनगर किङ्सका लोकेश बमले नेपाली रङ भरेका छन्। 114 रन सहित उनी शीर्ष 3मा अटाएका हुन्। लोकेशको एक अर्धशतकले स्कोर बोर्डमा नेपाली खेलाडी पनि पछि छैनन् भन्ने प्रमाणित गरेको छ। चौथो स्थानमा रहेका पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले 118 रन जोड्दै लगातार 2 खेलमा अर्धशतक प्रहार गर्ने पहिलो तथा एकमात्र नेपाली ब्याटरको कीर्तिमान बनाएका छन्। यसैबीच बलिङतर्फ भने दृश्य उल्टो छ। यहाँ विदेशी होइन, नेपाली आकाश चम्किरहेको छ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले 7 विकेट सहित अग्रस्थानमा छन्। दोस्रो नम्बरमा सुदूरपश्चिमका विदेशी बलर हरमित सिंह 6 विकेट रहे पनि आक्रामक र धारिलो बलिङमा नेपाली खेलाडी पनि अगाडि छन्। तेस्रो स्थानमा सम्पाल कामी र चौथोमा करण केसीले सम्मान 6-6 विकेट लिएर देवेन्द्र सिंह ऐरी सहित नेपाली बलिङ पंक्ति कति शक्तिशाली छ भन्ने उदाहरण पेश गरेका छन्। कुल स्कोरको हिसाबले हेर्दा विराटनगर किङ्स नै अगाडि छ। पोखरा विरुद्ध उसले बनाएको 220 रन एनपिएल इतिहासकै उच्च स्कोर हो। त्यस्तै सुदूरपश्चिमले बनाएको 193 रन दोस्रो उच्च स्कोर हो। यता कर्णाली याक सुदूरपश्चिम विरुद्ध 94 रनमै अल आउट हुनु प्रतियोगिताको सबैभन्दा न्यून स्कोर हो। तर यही उतार चढावले लिगलाई जीवित राखेको छ। एनपिएलमा हालसम्म 1 शतक र 10 अर्धशतक बनेका छन्, जसमा धेरैजसो विदेशी खेलाडीहरूको वर्चस्व छ। तर 3 नेपाली कुशल भुर्तेल, लोकेश बम र आसिफ शेखले अर्धशतक बनाएर हामी यहाँ छौँ भन्ने स्पष्ट सङ्केत दिएका छन्। समग्रमा भन्दा ब्याटिङमा विदेशीको पावर र बलिङमा नेपालीको स्किलको यो महासङ्ग्रामले एनपिएललाई केवल प्रतियोगितामा मात्र होइन, एउटा राष्ट्रिय उत्सव बनाएको छ। टिमहरू उक्लँदै र ओह्रल्दै गर्दा पनि भावना एउटै छ। नेपालको क्रिकेट नयाँ युगमा प्रवेश गरेको छ। अबको चरण एउटा भिडन्त र सेमिफाइनलको समीकरणले यो उत्साहलाई अझ उत्कर्षमा पुर्याउने निश्चित छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।